Hi guys, welcome to World IQ र म हुँ पुष्कर। आज म तपाईहरूलाई अमेरिकाको राष्ट्रपतिको चुनावको पुरा प्रक्रिया सुरुदेखि अन्त्यसम्म कसरी हुन्छ भनेर भन्न गइरहेको छु। अबको करिब 3 महिनामा अमेरिकामा प्रेसिडेन्टल इलेक्सन हुन गइरहेको छ र उम्मेद्वारहरू प्रेजेन्ट राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रिभियस भाइस प्रेसिडेन्ट जो बिडेन हुनुहुन्छ। अमेरिकाको राष्ट्रपतिलाई पोटस पनि भनिन्छ, जसको फुल फर्म हो President of the United States। प्रेसिडेन्टलाई elected head of state र हेड अफ गभर्नमेन्ट पनि भनिन्छ। नेपालमा हेड अफ स्टेट प्रेसिडेन्टलाई मानिन्छ र इलेक्टेड हेड अफ गभर्नमेन्ट भने प्राइम मिनिस्टर हुन्छ। सो अमेरिकामा पीएम र प्रेसिडेन्टको दुवैको पावर प्रेसिडेन्टसँगै हुन्छ। अमेरिकाको राष्ट्रपति नै Commander in Chief of the nation पनि हुन्छ, जसको मतलब हो अमेरिकन आर्मीको कमान्डर प्रेसिडेन्टलाई मानिन्छ। हाम्रो नेपालमा कमान्डर इन चिफ प्रेसिडेन्टलाई मानिन्छ, ना कि पीएमलाई। अमेरिकामा एउटा राष्ट्रपति 4 वर्षको लागि चुनिन्छ र सेम राष्ट्रपतिले दुई पटकसम्म मात्र चुनाव लड्न सक्छन्। दुई पटक राष्ट्रपति भइसकेपछि कुनै पनि राष्ट्रपति फेरि चुनाव लड्न पाउँदैनन्। अहिलेको प्रेजेन्ट अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प हुन् र उनी 45औं राष्ट्रपति हुन् अमेरिकाको। अमेरिकाको राष्ट्रपति हुनको लागि क्वालिफिकेसनहरू के के चाहिन्छ हेरौँ। पहिलो क्वालिफिकेसन हो 35 वर्षभन्दा माथिको हुनुपर्दछ। दोस्रो, अमेरिकामै जन्मेको नागरिक हुन जरुरी छ। तेस्रो भनेको 14 वर्षदेखि अमेरिकामै बसेको हुनुपर्छ। मानौ अमेरिकामै जन्मेको छ तर अरू कुनै देशमा बसिरहेको छ भने त्यो व्यक्ति राष्ट्रपतिको चुनावमा लड्न पाउँदैन। नेपालमा संसद भए जस्तै अमेरिकामा युएस कङ्ग्रेस हुन्छ। जसरी हाम्रो संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ, त्यसै गरी अमेरिकामा भने हाउस अफ रिप्रेजेन्टेटिभ र सेनेट हुन्छन्। House of Representative lower house हो र सेनेट भनेको अप्पर हाउस भयो। लोवर हाउसमा 435 प्लस 6 मेम्बर हुन्छन्, जसमा 6 जनाले भोट गर्न पाउँदैनन् र सेनेटमा हुन्छन् 100 मेम्बर, हरेक स्टेटबाट दुईजना। अमेरिकामा टोटल 50वटा स्टेट छ र सबै स्टेटबाट दुईजनालाई लिँदा 100 जना सेनेट हुन्छन्। अब हेरौँ राष्ट्रपति चुनावको कम्प्लिट प्रोसेस। यसको फर्स्ट स्टेपलाई प्राइमरिज एन्ड ककसेस भनिन्छ, सेकेन्ड स्टेपलाई नेसनल कन्भेन्सन र थर्ड स्टेपलाई जेनरल इलेक्सन, जसलाई हामी चुनावको दिन भनेर पनि चिन्दछौँ। फोर्थ स्टेपलाई इलेक्टोरल कलेज भनिन्छ भने फिफ्थ स्टेपलाई इनागुरेसन। हामी यो सबै पोइन्टलाई डिटेलमा बुझ्छौँ। त्योभन्दा पहिला अमेरिकामा कुन कुन पार्टी छ बुझिराखौँ। पहिलो पार्टी हो डेमोक्रेटिक पार्टी। यसको चुनाव चिन्ह गधा हो र यसको केही फेमस राष्ट्रपतिहरू हुन् बराक ओबामा, बिल क्लिन्टन र जोन एफ केनेडी। अर्को पार्टी छ रिपब्लिकन पार्टी, जसलाई ग्रान्ड ओल्ड पार्टी पनि भनिन्छ। यसको केही फेमस राष्ट्रपतिहरू हुन् अब्राहम लिङ्कन, जर्ज डब्लु बुस र डोनाल्ड ट्रम्प। रिपब्लिकन पार्टीलाई कन्जर्भेटिभ पार्टी पनि भनिन्छ। यो पार्टी पुरानो मूल्य मान्यतामा चल्छ र भनिन्छ कि यो पार्टीले धनी व्यक्तिलाई बढी सपोर्ट गर्छन् र यो पार्टीको सपोर्ट बेस पनि धनी व्यक्तिहरूकै छ। यो पार्टीको चुनाव चिन्ह हो हात्ती। अरू पनि केही साना पार्टीहरू छन् अमेरिकामा जो चुनावमा लड्न सक्दछन्। अमेरिकामा पछिल्लो 200 वर्षदेखि मेनली दुईटा पार्टीको मात्र दबदबा छ। अब्राहम लिङ्कन राष्ट्रपति भएपछि रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी बाहेकका अरू पार्टीहरू खालि नामको मात्र पार्टी भएका छन्। अब चुनावको फर्स्ट स्टेपलाई हेरौँ, प्राइमरिज एन्ड ककस। अमेरिकामा प्राइमरिज र ककसेस यस कारणले हुन्छ किनभने हरेक पार्टीबाट 8देखि 10 जनाले आफ्नो उम्मेदवारीमा नाम लेखाउँछन्। अब यसको लागि प्राइमरिज वा ककस कुनै एक प्रोसेसबाट फाइनल उम्मेद्वार छानिन्छ। यो इलेक्सन कसरी हुन्छ बुझौँ। अमेरिकामा 50वटा स्टेट छ र हरेक स्टेटबाट पपुलेसनको आधारमा 50देखि 200 जना लोकल लिडरहरू त्यहाँको पब्लिकले छान्दछ, जसलाई पछि डेलिगेट्स भनेर चिन्दछौँ र यही डेलिगेट्सले पछि त्यो अघिको 8देखि 10 जना राष्ट्रपति नोमिनीको लागि भोट गर्छन् र हरेक पार्टीबाट फाइनल एकजना नोमिनी छान्दछन्।
अब बुझौँ कि प्राइमरिज र ककसेस प्रोसेस के हो। यो डेलिगेट्सहरू छान्ने प्रोसेस हो, जसमा प्राइमरी प्रोसेसमा डेलिगेट्सहरू को हुन्छन् भनेर पार्टी मेम्बरले छान्दछ। जस्तै रिपब्लिकन पार्टीको मेम्बर क्यालिफोर्निया जान्छ र त्यहाँबाट 50 जना लोकल लिडरहरूलाई छान्दछ। पछि त्यही लिडरहरूले पार्टी नोमिनीको लागि भोट गर्छन्। र अमेरिकाको अर्को स्टेट आयोवामा भने ककस प्रोसेसबाट डेलिगेट चुज गरिन्छ। यसमा कुनै एउटा टोलमा गइन्छ र त्यहाँको केही लिडरहरूलाई लिएर ओपन भोटिङ गरिन्छ। जसको लागि धेरै हात उठेको पाइन्छ त्यही व्यक्ति डेलिगेट्समा चुनिन्छ। यो प्राइमरिज र ककस प्रोसेस ऱ्यान्डमली युज गरिन्छ डेलिगेट्स छान्नको लागि। अब हेरौँ स्टेप 2 नेसनल कन्भेन्सनलाई। नेसनल कन्भेन्सन यस्तो देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा फुल स्टेडियम छ र यो सबै व्यक्तिहरू को हुन् भनेर अनुमान गरिसक्नुभयो होला। यो सबै त्यही डेलिगेट्सहरू हुन् जो हरेक स्टेटबाट इलेक्ट भएर आएका छन्। अब यहाँ डेलिगेट्सहरूले हरेक पार्टीको 8 देखि 10 जना नोमिनीहरूको कुरा सुन्छन् र डेलिगेट्सहरूले हरेक पार्टीबाट कुनै एकको लागि भोट गर्छन्। अमेरिकामा अब आउन लागेको चुनावमा डेमोक्रेटिक पार्टीबाट 7 जना नोमिनीहरू थिए र टोटल 3912 डेलिगेट्समा जो बिडेनले 2687 भोट लिएर आएर डेमोक्रेटिक पार्टीको नोमिनी फर राष्ट्रपति भएका छन्। यो इलेक्सन जुन 5, 2020मा भएको थियो। यस्तै रिपब्लिकन पार्टीबाट भने रनिङ प्रेसिडेन्ट आफै उम्मेद्वारको रूपमा उठेका छन्। एउटा अर्को कुरा भन्न चाहन्छु कि यो कन्भेन्सनमा एउटा परम्परा छ कि जो पनि व्यक्ति प्रेसिडेन्ट नोमिनीको लागि छनौट हुन्छ त्यसले आफ्नो रनिङ मेट घोषणा गर्छन्। रनिङ मेट भनेको यदि त्यो नोमिनी प्रेसिडेन्ट भयो भने रनिङ मेट भाइस प्रेसिडेन्टको रूपमा इलेक्ट हुन्छन्। 2020 को मुख्य क्यान्डिडेट र रनिङ मेट को को छन् हेरौँ। रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प र भाइस प्रेसिडेन्ट माइक पेन्स, त्यस्तै डेमोक्रेटिक पार्टीबाट जो बिडेन र उनको रनिङ मेट कमला ह्यारिस। अब फेरि भोटिङ प्रोसेसमै जाऊँ। जब दुवै पार्टीबाट एक एक जना क्यान्डिडेट चुज भएपछि उनीहरूबीच लाइभ टिभीमा 3वटा डिबेटहरू हुन्छ, जसमा उनीहरूले आफ्नो भावी योजना के छ र किन उनीहरू बेस्ट क्यान्डिडेट हो अपकमिङ इलेक्सनको लागि भनेर डिबेट गर्छन्। यो डिबेट अमेरिकामा मात्र नभई सारा विश्वको मानिसले हेर्ने गर्दछन्। त्यसपछि यो प्रोसेस थर्ड स्टेपमा जान्छ, जसलाई जेनरल इलेक्सन भनिन्छ, जसमा पब्लिकले आफ्नो क्यान्डिडेटलाई भोट गर्छन्। यो इलेक्सन जेनरली नोभेम्बरको पहिलो सोमबार पछिको मंगलबार हुने गर्दछ। यसपालि यो नोभेम्बर 3, 2020मा परेको छ, तर कोभिडको कारणले यो डेट सर्न पनि सक्छ। यो इलेक्सनमा 18+ एज भएको पब्लिकले पार्टिसिपेट गर्न पाउँछन्, तर यसमा डाइरेक्ट प्रेसिडेन्ट नोमिनीलाई भोट भने गरिँदैन। यसको प्रोसेसको बारेमा थोरै बुझौँ। अमेरिकामा पब्लिकहरूले डाइरेक्ट प्रेसिडेन्ट क्यान्डिडेटलाई भोट नगरेर इलेक्टोरल कलेजहरूलाई भोट गर्छन्। अमेरिकामा टोटल 538 जना इलेक्टोरल कलेज अपोइन्ट गरिन्छ हरेक पार्टीको तर्फबाट र उनीहरूले अमेरिकाको डिफरेन्ट डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्छन्। कुनै एउटा स्टेटलाई रिप्रेजेन्ट गर्न कति इलेक्टोरल हुन्छ भनेर पपुलेसनको आधारमा पहिल्यै फिक्स गरिएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्यालिफोर्नियामा सबैभन्दा धेरै 55 जना इलेक्टोरल छन् भने टेक्ससमा 38 जना र फ्लोरिडा न्युयोर्कमा 29-29 जना फिक्स गरिएको हुन्छ। अब यहाँ भोटिङ प्रोसेस कसरी हुन्छ बुझौँ। फर इक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ वायोमिङ स्टेटमा 3 लेखिएको छ। अब यसको मतलब यही हो कि दुवै नोमिनेटेड पार्टी डेमोक्रेटिक र रिपब्लिकनले 3-3 जना इलेक्टोरलहरू त्यो स्टेटमा आफ्नो पार्टीलाई रिप्रेजेन्ट गर्नको लागि चुज गर्छन्। अब त्यहाँको पब्लिकले कुनै एउटा पार्टीको इलेक्टोरललाई भोट गर्छन् र जुन साइडमा मेजोरिटी हुन्छ त्यो साइडको इलेक्टोरलले सबै भोट जित्छ। मानौ डेमोक्रेटिक पार्टीको साइडबाट 2 जनाले जित्यो र रिपब्लिकन पार्टीको साइडबाट 1 जनाले जित्यो भने मेजोरिटी डेमोक्रेटिकसँग हुन्छ। सो यो मानिन्छ कि डेमोक्रेटिक साइडबाट 3 जनाले नै इलेक्सन जित्यो भनेर। यसरी डेमोक्रेटिक पार्टीको प्रेसिडेन्टले 3 भोट कमाउँछ। यही सेम प्रोसेस हरेक अरू स्टेटमा पनि गरिन्छ र यसको इम्प्याक्ट क्यालिफोर्निया जस्तो ठूलो इलेक्टोरल भोट भएको स्टेटमा धेरै देख्न पाइन्छ। जस्तै क्यालिफोर्निया स्टेटमा 55 इलेक्टोरलमा 27 भोट डेमोक्रेटिकले जित्यो र 28 भोट रिपब्लिकन पार्टीले जित्यो भने यो मानिन्छ कि सबै 55 भोट रिपब्लिकन पार्टीले जित्यो भनेर। तर यहाँ एउटा ट्विस्ट छ। यो नेसन वाइड इलेक्सनबाट प्रेसिडेन्ट भने नोमिनेट हुने होइन कि कुन पार्टीको कतिजना इलेक्टोरलहरू नोमिनेट भयो भनेर डिसाइड हुन्छ। अब फेरि वान्स अगेन डिसेम्बरमा प्रेसिडेन्टको लागि चुनाव हुन्छ र यसमा मात्र 538 इलेक्टोरल कलेजले भोट गर्न पाउँछन्, जसले प्रिभियस इलेक्सनमा जितेको थिए। र जुन पार्टीको प्रेसिडेन्ट क्यान्डिडेटले 270 प्लस भोट पाउँछ, त्यो नै बन्छ President of most powerful democratic country in the world। यसै गरी जनवरी 20मा त्यो प्रेसिडेन्टको इनागुरेसन गरिन्छ र प्रेसिडेन्ट त्यस दिनबाट सारा फ्यामिलीको साथ व्हाइट हाउसमा गएर बस्छन्। सो यो थियो अमेरिकामा कसरी प्रेसिडेन्टको चुनाव हुन्छ भनेर डिटेल्ड इन्फर्मेसन। सो गाइज, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, कमेन्ट गरेर भन्नुहोला र यदि मन पर्यो भने एउटा लाइक अवश्य दिनुहोला। यस्तै ट्रस्टेड अनि नलेजेबल इन्फर्मेसनको लागि वर्ल्ड आइक्यूलाई सब्सक्राइब गरेर घन्टी बजाउन नभुल्नुहोला। म फेरि आउनेछु यस्तै रमाइलो भिडियो लिएर। Have a good day, take care।